हेलो साथीहरू, सेवा नमस्कार, गुड मर्निङ। म चाहिँ आज बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु। अहिले चाहिँ 6 बजिरहेछ, भर्खर उज्यालो हुँदैछ। राम राम बाले बासेर भिडियो स्टार्ट गर्नु नदिने रहेछ। यस्तो छ मौसम चाहिँ आजको, हेर्नु न, धुम्म धुम्म छ यस्तो। अनि म चाहिँ बारी जान आँटेको, बारीमा त्यहाँ साग दिनु छ, रायो साग पसलमा पुऱ्याउनु छ, त्यही भएर बिहानै उठेर बारी जानु आँटेको है त साथीहरू। पर हो मेरो बारी चाहिँ यहाँनिर हो। कस्तो ब्लर आएको, के भएछ क्यामेरा त्यहाँ हो। अब जाने साथीहरू, पसल पुऱ्याइदिनु पर्ने, 6 बजिसक्यो, कतिखेर टिपिसकेर पुऱ्याउनु। बारीमा भेटौँ है त। बारी आइपुग्यो साथीहरू। अनि त्यसपछि साग यस्तो छ, टिप्नुपर्ने है त। यस्तो यतापट्टि पनि छ, अस्तिको भिडियोमा पनि देखाएको थिएँ, यही सागहरू टिप्नुपर्ने हो। म टिपिसकेर देखाउँछु ल। यति साग टिपिसकियो साथीहरू, यस्तो यति भयो यहाँको। अब यतापट्टिको साग टिप्ने साथीहरू, यस्तो छ। अस्ति बिरुवा छाँटिदिएपछि यो टिपेकै छैन, फर्स्ट टाइम टिप्न आँटेको हो। यस्तो छ, भुइँ नै नदेखिने साग, हेर्नुहोस्। अब टिप्छु म। यहाँ बिचको साग चाहिँ टिपेँ, हेर्नुहोस् साथीहरू। यतापट्टि पनि बाँकी छ, यतापट्टि पनि बाँकी छ। यस्तो यति भएको छ साग चाहिँ। यति बोकेर अब जाने हो। 6:30 भइसक्यो। अघिको यहाँ छ, अब यो पनि पोको पार्ने जाने है त साथीहरू। यस्तै छ दैनिकी मेरो। साथीहरू, म चाहिँ खानासाना खाएर नानीलाई स्कुल पुऱ्याएर यहाँनिर अब हस्पिटल जानुको लागि रेडी हुन लागेको, मामालाई भेट्नको लागि। हाम्रो मामा चाहिँ बिरामी हुनुहुन्छ अस्तिदेखि नै, 3-4 महिनै भइसक्यो। अनि बिचमा घर लानु भएको थियो, फेरि बिरामी बल्झेर चाहिँ हस्पिटलमै ल्याउनु भएको छ। अनि अस्ति तिहार अगाडि मात्रै भेट्न गएको, अनि गएकै छैन। तिहार मनाउँदा यताउता कामको चाँजो पाँजो मिलाउँदा गएकै छैन क्या, नजिकै हो त्यहीँ किस्ट हस्पिटल हो हुन त, तर पनि निस्किनै पाएको छैन। अनि आज चाहिँ नाना पनि आउनुहुने अरे, अनि म पनि जानुलाई अब रेडी हुन लागेको है त। अनि मेरो प्लान्टहरू देखाउन मन लाग्यो यहाँ कोठाको, हेर्नुहोस् यस्तो छ। स्नेक प्लान्ट कति अग्लो भएको छ, 3 फुट जतिको छ होला। यतिको अस्ति फुलेको यिनीहरूले नै हो। यस्तो छ है त साथी हो। अब म रेडी हुन्छु। साथीहरू, हामी चाहिँ निस्किन लागेको, नाना पनि आइपुगिसक्नुभयो। अनि निस्किन लागेको, कस्तो जाडो छ, चिसो न चिसो दिन छ आज चाहिँ, धुम्म न धुम्म, के हो यस्तो पानी पर्ला जस्तो सिमसिमाउँदै पनि थियो अघि नानीलाई स्कुल पुऱ्याउँदा त एकछिन। अब हामी चाहिँ निस्किन लागेको है त।
मलाई पठाइदिनु है मनमाया देमालाई।
हजुर, अस्ति घर निस्किनु भएको थियो तिहारमा, त्यतिखेर फोटो पठाइदिएको थिएँ भाउजूको, जम्मै सुकी भएछ भन्दै हुनुहुन्थ्यो। अलिक बिरामी भए मान्छे कस्तो चाहिँ हुनु त, त्यस्तै त हो नि। राम्रो हुनुभएको छ पहिलाभन्दा त। अनि तिहारको फोटो लाउनु भएको थियो नि छामासँगको, पछाडिदेखि अनि
अँ। म त आउनै नपाएको, आज त 8 दिन 9 दिन भइसक्यो नि नआएको म त। फेरि आन्दोलन भयो बिचमा,
त्यही त हामी पनि तिहार बिचमा आएनौँ नि, तिहारको अघिल्लो भाइटिकाको अघिल्लो दिन आउनु पऱ्यो एकछिन भनेको थिएको भ्याउनु गयो कि के के गऱ्यो भाइटिकाको दिन पनि।
अनि भेट्ने मान्छेहरू पनि आइरहेको थियो।
हजुर
फेरि अब हामी भिडभाड पनि किन धेरै गर्ने भनेर क्या, खाली पनि नहुँदा अब।
त्यही त। अनि
खुट्टाले यतै हिँड्यो पापा कि भित्रै हो? भित्रै? खुट्टाले जति छिटो हिँड्यो अब डिस्चार्ज चाँडै हुन्छ भन्ने हुन्छ। ए
मामालाई हिँडाउँदै हुनुहुन्छ भाइहरूले, यतिको हुनुभएको छ।
माथि पनि अलि बलुन खोसिन्थ्यो कि डोरेर अब मलाई अलिक घरमा बलुन खोसिन्थ्यो।
डोर्याउनु।
त्यही त हिजो त अब हुने भयो भने झ्याल फुटाएर फुत्तै फुत्तै मलाई उचालेर लगिहाल्नु है।
यो झुन्डिएको बेला चाहिँ सुन्निएको।
थोरै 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 सानो सानो धार हाल्नु, धेरै ठुलो पनि पोखिन्छ कि।
पाइपदेखि गएको पनि थाहा हुन्छ क्वाङ पेटमा?
हुँदैन होला।
हुँदैन।
हुँदैन, तल एकैचोटि जोडेको हुन्छ।
ए
पहिला एकदम भुँडी भुँडी दुख्न थालेर थाहा हुन्छ।
भुँडी फुलिन्छ होला त्यो उयो पछि पछि, त्यही भएर।
ए दुख्न थाल्छ? ए ए साथीहरू हामी चाहिँ घर आइपुग्यो। अनि त्यसपछि अरू चाहिँ हस्पिटल जाँदा बिरामी भेट्न जाँदाखेरि फलफुल बोकेर जान्छन्, हामी चाहिँ हस्पिटलदेखि फलफुल बोकेर आउँछौँ। हेर्नुहोस् साथीहरू, बिरामी भेट्न आउने, मामालाई भेट्न आउने मान्छेहरूले, आफन्तहरूले कति धेरै फलफुल लिएर आउनुभएको हुन्छ। अनि खाइ नै सक्नुहुन्न। अनि मामाले त बिरामी अब फलफुल टोकेर खानु सक्ने हुनै भएको छैन, सुपहरू मात्रै हो। अनि हामीले चाहिँ यसरी बोकी ल्याउँछौँ जहिले। हेर्नुहोस् केटाकेटी छ, नाति नातिनी छ घरमा, लगिदिनु भनेर भन्नुहुन्छ जहिले। हामी चाहिँ अनि ल्याएर आउँछौँ। कम त जाडो छैन आज त काठमाडौँमा। हेर्नुहोस् साथीहरू, पानी परिरहेछ, सिम सिम सिम, देखिँदैन होला भिडियोमा त, जे सिम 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 पानी परिरहेछ, यस्तो छ मौसम।